कामदार, सर बिदा चाहियो, बुवा बित्नुभयो। ठिक छ जाऊ। कामदार, सर बिदा चाहियो, मम्मी बित्नुभयो। ठिक छ जाऊ। सर फेरि बिदा चाहियो, बुवा बित्नुभयो। तिमी 6 महिनामा 4 पटक बिदा ल्याइसक्यौ, कतिवटा बुवा मम्मी छन् तिम्रो? कामदार, के भनौँ र सर, जब बुवा मर्नुहुन्छ मम्मीले अर्को बिहे गर्नुहुन्छ र जब मम्मी मर्नुहुन्छ बुवाले अर्को बिहे गर्नुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
शिक्षक, यदि दुनियाँमा केटीहरू नै नभएपछि के हुन्छ? विद्यार्थी, कलेज सुनसान हुन्छ, गल्ली बिरान हुन्छ, दुनियाँ हैरान हुन्छ। मानिस एक्लो न त जानु न त जान, जताततै जय श्री हनुमान, जय श्री हनुमान। एउटा केटीले नेपालीकोले मादरचोद भोसडीवाला भनेर भन्छे। नजिकै उभिएको अङ्कलले यस्तो बोल्नु हुँदैन, के भयो भनेर भन्छन्। केटी, नेपालीकोले मेरो सुन्तला दबायो। अङ्कलले सुन्तला दबाउँदै यसरी नै दबाएको थियो? केटी, अँ। फेरि उसले मेरो कपडा खोल्यो। अङ्कलले उसको कपडा खोल्छ अनि यसरी नै खोलेको थियो? केटी, अँ। अङ्कल, यसमा गाली दिने आवश्यक नै छैन। केटी, फेरि उसले मलाई ओछ्यानमा पल्टायो अनि गर्यो। अङ्कलले पनि केटीले ओछ्यानमा पल्टाएर गर्छ, यसरी नै गरेको थियो? केटी, अँ। अङ्कल, यसमा पनि गाली दिने आवश्यक नै छैन। केटी, उसले मलाई गरेपछि भन्दै थियो मलाई HIV लागेको छ। मच्छरको बच्चा पहिलो पटक उड्दै थियो। जब फर्केर आयो बाउले सोध्यो, उड्दा कस्तो लाग्यो त? बच्चा भन्छ, धेरै रमाइलो लाग्यो, जहाँ गए पनि सबैले ताली बजाउँदै थिए। हिजो छिमेकी भाउजू चप्पल किन्न दोकानमा गइन्। दोकानदारले सुरुमा उनको खुट्टा सेनिटाइजरले सफा गरिदियो, त्यसपछि साबुन लाएर धोइदियो, टावेलले पुछिदियो अनि चप्पल लगाइदियो। भाउजू चुपचाप चप्पल किनेर पैसा तिरेर फर्कन लागिन्। दोकानदारले सोध्यो, अरू केही लिनु छ भाउजू? भाउजू भन्छन्, लिन त बडा पनि थियो, तर तपाईँको सेवा देखेर विचार फेरियो। केटा, आज फेरि तिमी मेरो सपनामा आएकी थियौ, पुरै नाङ्गै देखे तिमीलाई। डर मान्नु पर्दैन, कसैलाई केही भन्दैन, बस एउटा किस देऊ है, त्यति भए पुग्छ।